Stress, confusion, anger, loneliness, misunderstanding, laziness. आज यी सब कुराहरू हाम्रो जीवनको पार्ट बनिरहेका छन्। We are in lockdown र हामी ती दिनहरू मिस गरिरहेका छौँ जतिखेर हामी बिहान उठ्ने बित्तिकै स्कुल जानका लागि रेडी हुन्थ्यौँ, कलेज जानका लागि रेडी हुन्थ्यौँ, रमाउँदै साथीको हात समाउँदै खेल्दै स्कुल कलेज पुग्थ्यौँ, आफ्नो काममा पुग्थ्यौँ। इभन साथीको बिल्ला हानेर भए पनि जसो तसो पढ्थ्यौँ। जब ब्रेक टाइमको बेल लाग्थ्यो, एकदमै एक्साइटेड हुँदै क्यान्टिनमा पुग्थ्यौँ र आलु चना खान्थ्यौँ। जब कलेज छुट्टी हुन्थ्यो, स्कुल छुट्टी हुन्थ्यो, साइडको क्याफेमा गएर मस्त चिया खाँदै साथीहरूसँग गफ जोत्थ्यौँ। कुनै पनि डर बिना साथीको हात समाउँदै रमाउँदै उफ्रिँदै घर फर्किन्थ्यौँ र मम्मीले बनाएको मिठो खाजा खान्थ्यौँ। जब साँझ पर्थ्यो, कुनै एउटा चोकमा पुगेर साथीहरूसँग चटपटे पानीपुरी क्या रमाउँदै खान्थ्यौँ। We are missing those days र प्रतीक्षा गरिरहेका छौँ र प्रे गरिरहेका छौँ त्यो दिन कहिले आउला भनेर। बट my friend, विश्वास गरौँ, the day will come and everything will be fine again. यसमा पनि लामो समयसम्म घरमा थुनेर बस्नु पर्दा बोर लागिसकेको छ हामीलाई, दिगदार भइसकेका छौँ हामी। तर तपाईँलाई धेरै नै बोर लागेको छ भने, धेरै नै दिगदार लागेको छ भने एकपटक ती व्यक्तिहरूको बारेमा सोच्नुहोस् त my friend, जसले आफूले कुनै पनि गल्ती नगर्दा पनि कसैले आरोप लगाएकै भरमा जेलको चिसो सिँढीमा आफ्नो जिन्दगी बिताइरहनु भएको छ। एकपटक ती साना बाबु नानीको बारेमा सोच्नुहोस् त my friend, जसको बाबा आमाले गल्ती गरेको कारणले गर्दाखेरि आज उनीहरू पनि बाबुआमासँगै जेलमा थुनेर बस्नु परेको छ। यदि घरमा बस्दा बस्दा दिगदार लागिसकेको छ भने एकपटक ती एनिमल्स र ती बर्ड्सहरूलाई सोच्नुहोस् त my friend, जसलाई हामीले दयाको संज्ञा दिएर आफ्नो सोख पुरा गर्नका लागि घरको पिँजडामा अनि चिडियाखानामा थुनेर राखेका थियौँ। एटलिस्ट हामी त आफ्नै घरमा छौँ, आफ्नै परिवारसँग छौँ। Yes my friend, we have got lots of time today. यति धेरै टाइम छ कि के गरौँ कसो गरौँ, we are confuse. र केही काम नभएपछि दिनभरि सुतेर बस्छौँ हामी। ओ गड, कहिले त्यो दिन आउला फेरि काममा जाउँला भनेर प्रे गरेर बस्छौँ। लकडाउन खुलेपछि पढ्छु भन्छौँ। तर my friend, तपाईँ आफूसँग धेरै समयबाट फ्री टाइम बढी भएर के गरौँ कसो गरौँ भनेर कन्फ्युज हुनुभएको छ भने एकपटक ती डक्टर्स र नर्सको बारेमा सोच्नुहोस् त my friend, जो 24 hours 7 days हस्पिटलमा पेसेन्ट्सलाई केयर गर्नमा व्यस्त हुनुहुन्छ। ती सुरक्षाकर्मीको बारेमा सोच्नुहोस् न my friend, जो टन्टलापुर घाममा पनि हाम्रो सुरक्षाको लागि खटिनु भएको छ। ती वैज्ञानिकहरूको बारेमा सोच्नुहोस् न my friend, जो हरेक मोमेन्ट कोभिड-19 विरुद्धको भ्याक्सिन कसरी डेभलप गर्ने भनेर ल्याबमा एकदम तयार लाग्नु भएको छ। यस, हामी त घरमा छौँ, आफ्नो परिवारसँग छौँ, परिवारसँग बसेर खाना खाइरहेका छौँ। तर my friend, उहाँहरूसँग इभन परिवारलाई फोन गर्ने टाइम समेत छैन, आफूले आफूलाई दिने टाइम समेत छैन, खाना खाने समेत फुर्सद छैन। Think about them once. Yes my friend, हामी सबैजना त्यो चटपटे अनि पानीपुरी मिस गरिरहेका छौँ। त्यो कलेजको साइडको पसलको मिठो मोमो, we are missing that. अनि त्यो बिहान उठ्ने बित्तिकै एउटा क्याफेमा गएर खाएको आलु र चना, त्यो पनि मिस गरिरहेका छौँ। अनि साथीहरूसँग पार्टी मनाउँदाखेरि खाएको त्यो पिज्जा, त्यो बर्गर, त्यो आफूलाई मनपर्ने खानेकुरा, we are missing that. तर my friend, तपाईँ त्यो खानालाई एकदमै धेरै मिस गरिरहनु भएको छ भने एकपल्ट ती व्यक्तिहरूको बारेमा सोच्नुहोस् त, जो सहरबाट घर फर्किने क्रममा एक थोपा पानी पनि नपिकन घर पुग्नु भएको थियो। ती व्यक्तिहरूको बारेमा सोच्नुहोस् त, जो आज क्वारेन्टिनमा हुनुहुन्छ र आफूले मन परेको होइन कि अरूले दिएको खाना खाइराख्नु भएको छ, त्यति कति त भोकै पनि बसिरहनु भएको छ। एकपल्ट ती व्यक्तिहरूको बारेमा सोच्नुहोस् त my friend, जो बिहानदेखि बेलुकासम्म काम गरिसके पछाडि बल्ल त्यहाँबाट आएको थोरै पैसाले आफ्नो परिवारको पेट पाल्नुहुन्थ्यो, आफ्नो आवश्यकता पुरा गर्नुहुन्थ्यो। एटलिस्ट हामीले त दुई छाक भए पनि खाना पाइरहेका छौँ my friend. Yes my friend, कपाल बढेर लामो भएको छ, दारी बढेर लामो भएको छ, ब्युटी पार्लर जान पाइएको छैन, परेला मिलाउन पाइएको छैन, आफ्नो केयर गर्न पाइएको छैन, घरमा ब्रान्डेड फेसनेबल कपडा छन्, महँगो पैसा हालेर किनेको लाउन पाइएको छैन, त्यो ब्रान्डेड सुज त्यत्तिकै तन्केर बसेको छ। My friend, यदि तपाईँ ती सब कुराहरूलाई मिस गरिरहनु भएको छ भने नि एकपल्ट ती नर्सेसको अनुहारलाई सम्झिनुहोस् त my friend, ती डक्टरको अनुहारलाई सम्झिनुहोस् त my friend, जसले मास्क लाउँदा लाउँदा अनुहारको सेप बिग्रिसकेको छ। ती सुरक्षाकर्मीहरू जो चण्डलापुर घाममा सडकमा बस्नु परेको कारणले गर्दाखेरि अनुहारको रङै परिवर्तन भइसकेको छ। ती साना साना बालबालिकाहरू जो भिटामिन खानु नपाएर कुपोषणले ग्रसित भइसकेका छन्। My friend, we are still living our life. Yes my friend, there are lots of thing जुन हाम्रो कन्ट्रोलभन्दा बाहिर छ। बट my friend, धेरै कुराहरू आउट अफ कन्ट्रोल भए पनि, हामीले चेन्ज गर्न नसक्ने भए पनि, त्यस्ता केही कुराहरू पनि छन् जुन हाम्रो कन्ट्रोलमा छ। आज तपाईँ हामी एक्लै छौँ, घरमा छौँ, तर जब लकडाउन खुल्छ नि my friend, त्यसपछि फेरि हामी ब्याक टु नर्मल लाइफ हुन्छौँ। त्यसपछि फेरि कम्पिटिसन अगाडि बढ्छ, त्यसपछि फेरि जब भ्याकेन्सी खुल्छ, त्यसपछि एससी हुन्छ, प्लस टूको एक्जाम हुन्छ। तर my friend, त्यो एक्जाममा, त्यो कम्पिटिसनमा त्यही मान्छेले मात्रै जित्छ जो व्यक्तिले यो लकडाउनलाई चुनौती नभइकन अवसरको रूपमा लिएको हुन्छ, आफूले आफूलाई ग्रो गराएको हुन्छ, आफूले आफूलाई स्मार्ट बनाएको हुन्छ, आफूले आफूलाई डेभलप गराएको हुन्छ।
Instead of worrying about this lockdown, my friend, please take it as an opportunity. And यो टाइमलाई तपाईँले युज गर्न सक्नुहुन्छ इन्टेलिजेन्ट बन्नको लागि, बेटर बन्नको लागि, स्मार्टर बन्नको लागि। याद गर्नुहोस्, work hard in silence so that your success will make noises. Job lockdown खुल्छ त्यसपछि तपाईँ हिजो जस्तो हुनुहुन्थ्यो त्योभन्दा डिफ्रेन्ट भएर निस्किनुहोस्, त्योभन्दा बेटर भएर निस्किनुहोस्, त्योभन्दा स्ट्रङ्गर, स्मार्टर, इन्टेलिजेन्ट भएर निस्किनुहोस्। Make the lockdown the turning point of your life. Thank you very much for watching this and good luck. Please सकेसम्म यो भिडियोलाई तपाईँको साथीहरूसँग फैलाइदिनुहोस् so that they can get a little bit of motivation. Keep on rocking and keep on going. See you at the top.